जापानको एउटा सहरमा अत्यन्तै सुन्दर ठाउँ थियो र त्यो सहरको सुन्दर ठाउँ त थियो नै, तर त्यो भित्र पनि एउटा यस्तो ठाउँ थियो कि फोहोर फ्याल्ने थुप्रो थियो अथवा त्यो पहाड जस्तै थियो, जहाँ फोहोर फाल्ने जुन पहाड थियो त्यो पहाडलाई फाल्नका लागि त्यहाँका मेयरले त्यो फोहोर फाल्नका लागि सबैलाई सर्वदानका लागि उठाउँछन् र सबैजना त्यो फोहोर सफा गर्नका लागि आउँछन् र त्यहाँ राम्रो बगैँचा बनाउने प्लानका साथ उनीहरू अगाडि बढ्छन्। फोहोर फाल्दै फाल्दै जाँदा, फोहोर सफा गर्दै गर्दै जाँदा केही समय पछाडि त्यस फोहोरको थुप्रोभित्र निकै सुन्दर बुद्धको मूर्ति त्यहाँ भेटिन्छ र त्यो मूर्ति पनि के हुन्छ त भन्दा सुनको हुन्छ। हेर्नुहोस्, त्यसपछि त्यो सुन्दर मूर्ति देखिसकेपछि अनौठो लाग्छ देश दुनियाँलाई, त्यो अनौठो लाग्छ। त्यहाँ थुप्रै पत्रकारहरू आउँछन्, कसरी यो सम्भव भयो, कसरी यो मूर्ति राम्रो भयो। त्यसपछि ती जनताहरू दङ्ग पर्छन्। खोज्दै जाँदा त कुनै बेला युद्ध हुँदा त्यहाँका राजाले त्यो सुनको मूर्ति डाकुहरू अथवा चोरले, अर्को राष्ट्रका मान्छेहरूले चोरी ल्याइदिन्छन् भनेर त्यहाँ चाहिँ लुकाइएको रहेछ। त्यसपछि त्यहाँ फोहोरको थुप्रो फ्यालिएको रहेछ। हेर्नुहोस्, त्यहाँ सबैले पिसाब गर्थे, दिसा पिसाब गर्थे, फ्यालिदिन्थे फोहोर, तर पनि त्यो फोहोर त्यत्तिकै भइराखेको थियो। तर त्यो फोहोरको थुप्रोभित्र अत्यन्तै सुन्दर सुनको बुद्धको मूर्ति थियो। मित्रहरू, त्यो मूर्तिभित्र पनि अत्यन्तै ठुलो आस्था रहेको थियो अथवा सबैले बुद्ध शान्तिका अग्रदूत बुद्धलाई सम्झे त्यो बेला। कतै हामी पनि त्यस्तै फोहोरको थुप्रोभित्र लुकिराखेका त छैनौँ, अथवा हामी भित्र पनि कतै राम्रो कुरा लुकिराखेको त छैन बाहिर फोहोर हुँदाहुँदै। उसै हामी भित्रको मलाई खोज्ने कोसिस गरौँ र हामी भित्रको त्यो मूर्तिलाई खोज्ने गरौँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा फेरि पनि उपस्थित भइरहँदा निकै खुसी लागिराखेको छ। तपाईँहरू सकारात्मक सोचको धनी व्यक्तित्व हो र सफल हुन चाहने अत्यन्तै प्रेरक व्यक्तित्व पनि हो। कुनै न कुनै क्षेत्रमा तपाईँको राम्रो भूमिका छ। त्यो भूमिका सँगसँगै आजको यो अमूल्य समय दिएर तपाईँहरू आइदिनु भएकोमा निकै खुसी छु। तपाईँहरूप्रति निकै आभार प्रकट गर्दछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही महत्त्वपूर्ण कुराहरू अथवा विचारहरू तल कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू हो, हामी आज सफलता कसरी प्राप्त गर्ने अथवा सफल हुनका लागि हामीले जान्नै पर्ने 7 सूत्र मैले यसरी तपाईँहरू समाज लिएर आइसकेको छु। सफलता भनेको असफल हुनु मात्रै होइन, सफलता भनेको असफल हुनु मात्रै होइन, असफलता नहुनु मात्रै होइन। सफलता भनेको त आफूले सब सङ्कल्प गरेका उद्देश्यहरू हासिल गर्नु पनि सफलता हो। सफलता भनेको लडाइँमा विजय पाउनु मात्र होइन, सिङ्गो युद्ध जित्नु पनि हो। कति राम्रो कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। सत्य कुरा यहाँनिर छ। मान्छेले के सोच्छन् भने सफलता भनेपछि पैसा कमाउनु मात्रै सफलता। मान्छेले सोच्छन् कि सफलता एउटा घर बनाउनु मात्रै सफलता हो, तर त्यसो होइन। आफूले सङ्कल्प गरेका उद्देश्यहरूलाई पनि जित्नु, उद्देश्यहरूलाई पनि जित्नु र हासिल गर्नु पनि हो भन्ने बुझ्नुपर्छ। त्यसो भएको हुनाले हामीले तपाईँहरूसँग यसरी जोडिरहँदा, सफलता प्राप्त गरिरहँदाखेरि तपाईँहरूले यसरी बुझ्नै पर्ने कुरा, तपाईँ हामीले बुझ्नै पर्ने कुरा यहाँनिर हो। त्यसो भएको हुनाले लडाइँको जुन विजय प्राप्त गर्नु मात्रै होइन, त्यो सिङ्गो युद्ध जितेर अगाडि जान सक्ने त्यो ल्याकत राख्नु पनि हो। त्यसो भएको हुनाले हामी सफलता प्राप्त गर्नका लागि, सफल हुनका लागि जान्नै पर्ने नम्बर 1 को कुरा छ साहस। जीवनमा साहस हुन जरुरी छ। जो तिमी बन्न चाहन्छौ नि, सो बन्नको लागि साहस चाहिन्छ। किन त भन्दा हामी जो बन्न चाहन्छौँ त्यो भित्रकोबाट केही न केही बन्न सक्ने त्यो क्षमता राख्नुपर्छ, त्यो सम्झौता गर्न सक्नुपर्छ। आज कैयौँ मान्छेले के सोच्छन् त भन्दा आफूलाई साहस नलिएर आफूभित्रको त्यो चिजलाई बाहिर निकाल्न नसकेर भित्रभित्रै मुटु मिर्दै बसेको अवस्था पनि हामी देख्न सक्छौँ। तर वास्तविक त्यसो होइन। हामीले आफूलाई सही बन्नका लागि, आफू त्यो ठाउँसम्म जानका लागि हामीसँग साहस चाहिन्छ, त्यो खालको दम्ब चाहिन्छ, अनि मात्रै त्यहाँ पुग्छौँ। समय र परिस्थितिले त कहाँ पुर्याउँछ त्यो थाहै हुँदैन। कहिलेकाहीँ समुद्रको छालले पनि राम्रो कुराहरू बाहिर फ्यालिराखेको हुन्छ, तर त्यही समुद्रका वरपर बस्ने जीवले थाहा पाइराखेका हुँदैनन् कि जहाँ आफ्नो आहारहरू त्यहाँ छेउतिर समुद्रको छालले फालिराखेको हुन्छ भन्ने कुराहरू। त्यसै हामीलाई पनि कहीँ न कतै सफल हुनका लागि वरपर हाम्रै वरपर त्यस्ता खालका टिप्सहरू, त्यस्ता खालका जुन दृष्टिकोण हो, त्यस्ता खालका सफल हुने त्यो फर्मुलाहरू नआउन पनि सक्छन्। त्यसो भएको हुनाले हामीले यो साहस भन्ने चिज निकै महत्त्वपूर्ण छ। तपाईँ भित्र त्यो दम्ब हुन जरुरी छ। र त्यो अर्को छ नम्बर 2 मा कडा परिश्रम। यो कडा परिश्रम गर्न नसक्ने मान्छे अथवा यो याद राख्नुपर्छ कि कडा परिश्रम नै के हो त, त्यो सफलताको चाबी हो। हेर्नुहोस्, जसले जोन कारमाकले भनेको कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। किन त भन्दा सफलता यस्तो चिज हो, यस्तो चाबी हो जसले कडा परिश्रम गर्छ, जसले मेहनत गर्छ, जसले रेगुलर त्यहाँसम्म पुर्याउनको लागि आफूलाई त्यो खालको क्षमता बोकेर अगाडि जान्छ, त्यो खालको सोच बनाएर जान्छ, अनि मात्रै उसले अगाडि बढ्न सक्ने त्यो क्षमता राख्छ। त्यसो भएको हुनाले कडा परिश्रम अथवा त्यो कडा खालको सोच, कडा खालको त्यो खालको मेहनत गर्छ अनि मात्रै उसले सफलता प्राप्त गर्न सक्ने वातावरण बन्छ। त्यसो भएको हुनाले यो याद राख्न जरुरी छ कि हामी कडा परिश्रम नै सफलताको चाबी कहाँनिर छ, यो कुरा जुन जान्न जरुरी छ। यो कुरा जानेर मात्रै हामी अगाडि बढ्न सक्ने क्षमता राख्न सक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले यो याद राख्न जरुरी छ कि यो सफलता प्राप्त गर्नका लागि हामीले कडाभन्दा कडा मेहनत र परिश्रमले नै हामीले त्यहाँ पुग्ने हो। त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, धैर्य अथवा धीरता। कुनै पनि कामको खोज अनुसन्धानपछि त्यो खालको धीरतापूर्वक त्यो श्रेय अथवा प्रतिभालाई भन्दा पनि बेसी धैर्यता चाहिन्छ। हेर्नुहोस्, त्यो आइज्याक न्युटनले भनेको कुरा यहाँनिर छ। यदि मैले कुनै पनि मूल्यवान खोज गरेको छु भने त्यसको श्रेय अथवा त्यसको प्रतिभा भन्दा पनि बेसी धैर्यलाई जान्न सकेँ। जस्तै कुनै पनि सफलता प्राप्त गर्छौँ, कुनै पनि चिज पाउँछौँ, त्यो पाउनुको पछाडिको एउटा कारण एउटै हो कि त्यो धैर्यता थियो। सबैभन्दा बढी चाहिँ प्रतिभा त्यो खालको श्रेय होइन, जुन कति हामीले धैर्य गर्न सक्यौँ, कति हामीसँग धैर्यतापूर्वक छ, त्यो आइज्याक न्युटनले त्यो कुरालाई प्रमाणित गरेका छन् क्या, त्यहाँनिर छ। किनभने धैर्यता चाहिन्छ हरेक कुरापछि, हरेक सफलतापछि त्यो धैर्यता चाहिन्छ। त्यो खालको सफलता प्राप्तपछि मैले गर्नुपर्ने कामको त्यो योजना के थियो, मैले गरिसकेको कुरा के थियो र मैले गर्नुपर्ने अब के, त्यो बिचमा त धैर्यताको ठुलो मसिनो धागो चाहिँ त्यहाँ बेरिएको छ। त्यसो भएको हुनाले जहिले पनि धैर्यता चाहिन्छ कुनै पनि सफलता प्राप्त गर्नको लागि। त्यो सफलता प्राप्त गरिसकेपछि त्यसो भएको हुनाले हामी कुनै पनि कुराहरूसँग त्यो प्रतिभाको श्रेय भनेको नै धैर्यतालाई जाने गर्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। त्यसकै नम्बर 4 को कुरा गर्दैछु, असफलता झेल्नु। कैयौँ मान्छेले आफूलाई असफलता झेल्न सक्दैनन् सफल हुनका लागि, त्यसको लागि असफलता झेल्नै पर्छ। कतिपटक कैयौँ मान्छे लड्यो होला नि त होइन, कैयौँ मान्छेहरू त्यो सफलता प्राप्त गर्नको लागि लड्दै गर्दाखेरि आफूलाई असफलता भोग्नु पर्यो होला नि होइन। एउटा बच्चा त हिँडेर डुल्न डुगुर्नको लागि अथवा ठुलो हुनको लागि आज हामी यो स्थानमा छौँ नि, त्यो जुन बेला बच्चा हुँदा यति धेरै मेहनत गऱ्यौँ क्या, हामी कतिचोटि लड्यौँ होला, कतिचोटि दाँतहरू मुखमा चोट लाग्यो, कति ठाउँमा चोट लाग्यो होला। जन्मदा त बच्चा केही पनि कस्तो राम्रो हुन्छ क्या, पछि पछि आएर मात्रै दागहरू हुने हो, धब्बा हुने हो होइन। त्यसो भएको हुनाले ऊ प्रयास गर्दा असफल हुँदा कैयौँचोटि ठोकिन्छ, कैयौँचोटि उसलाई चोट लाग्छ, कैयौँचोटि रुनुपर्ने अवस्था रहन्छ। ऊ असफलता उसले झेल्न सक्छ। जो असफलता सफलताको जग मात्र माध्यम हो, जसमा टेकेर मात्र सफलता प्राप्त हुन्छ, त्यो लाओत्सेको भनाइ हो। हेर्नुहोस्, किन त भन्दा असफलता सफलताको जग एक मात्र माध्यम हो जसमा टेकेर सफलता हासिल हुन्छ। त्यो लाओत्सेले किन भनेका हुन् भन्दा असफलतालाई चाहिँ हामीले जग राख्दै राख्दै माथि जाने हो, असफलता पछि मात्रै त्यहाँ पुग्ने हो। त्यसो भएको हुनाले हामी के देख्छौँ त भन्दा सफलतालाई मात्रै देख्ने होइन, सफलताको पछाडिको एउटा बेस लेभल चाहिँ असफलता अवश्य हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसै गरी सङ्गत, पाँचौँ नम्बरमा सङ्गतको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ जो सफल हुनका लागि। तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ छोडिदिनुहोस्। त्यस्तै खालका सङ्गतहरू छन् आफ्नो भविष्य बन्न नसक्ने खालको छ भने त्यस्ता सङ्गत आजैबाट त्याग्न जरुरी छ। तिमी मलाई तिम्रो साथीको बारेमा बताऊ, म तिम्रो बारेमा बताइदिनेछु भनेर विलियम सेक्सपियरले भनेका छन्। किनभने तिम्रो साथीको बारेमा जसरी मलाई बतायो भने म तिम्रो बारेमा बताइदिन्छु भनेका छन् क्या सेक्सपियरले। किन त भन्दा तिम्रो साथी कस्तो छ, तिम्रो जुन सङ्गी कस्तो छ, तिमीलाई साथ दिने मान्छे कस्ता छन्, त्यही कुराको भरमा चाहिँ तिमी सफल हुन्छौ या असफल हुन्छौ भन्ने कुराहरू यहाँनिर म भनिदिन्छु भनेर विलियम सेक्सपियरले भनेका कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले जस्तो सङ्गत उस्तै फल, होइन? तपाईँले जस्तो बिरुवा रोपे उस्तै फल पाइने हो। जस्तै सुन्तलाको बोट रोपेर अमिलाको बोट पाइँदैन, अमिलाको फल पाइँदैन। तपाईँले कागती रोपेर सुन्तलाको बोट पाइँदैन, आँपको फल पाइँदैन, काँक्रो रोपेर घिरौला फल्दैन। कारण यही हो। त्यसो भएको हुनाले तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ, तपाईँ कस्तो व्यक्तिसँगको सङ्गतले तपाईँ अगाडि बढ्दै रहनुहुन्छ, यो कुरा चाहिँ एकदमै दृढतापूर्वक जान्न जरुरी छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँको सङ्गत कस्तो छ, तपाईँले गरिरहेको सङ्गतको कारण तपाईँ कहाँ पुगिरहनु भएको छ, त्यो निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। मित्रहरू, यो त रह्यो सङ्गतको कुरा। त्यसै गरी नम्बर 6 को कुरा गर्दैछु, दृढ आत्मविश्वास चाहिँ चाहिन्छ है। बाहिरी कुराले केही प्रभाव पार्दैन, बाहिरी कुराले केही पनि प्रभाव मान्छेलाई पार्दैन। किन पार्दैन भन्दाखेरि बाहिर त जेसुकै होस्, तर तपाईँको भित्रको जुन आत्मविश्वास बलियो छ भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। मतलब तपाईँ भित्रको त्यो मन, अवचेतन मन र चेतन मन, दुईटा मन छ। यो चेतन मनले सोच्यो र अवचेतन मन बलियो छ भने कहिले पनि त्यो खालको दम्ब बलियो हुन्छ। भित्र तपाईँ ठिक छ, भित्री मन ठिक छ भने तपाईँ जहिले पनि जे पनि गर्न सक्नुहुन्छ, बाहिरी मन त भइहाल्छ, साथ दिइहाल्छ। त्यसो भएको हुनाले तपाईँको भित्री मन बलियो हुनुपर्छ। तपाईँ भित्र जे छ त्यही कुरा बाहिर आउने हो। तपाईँ भित्रको कुरा जे निकाल्नुहुन्छ बाहिर त्यही आउने हो। तर भित्र राम राम छ, बाहिर बगलीमा छुरा भएर काम पनि छैन। बाहिर छुरा देखाउँदैमा केही फरक पर्दैन। तपाईँ भित्रको त्यो राम अथवा तपाईँ भित्रको त्यो बुद्धत्व ठिक छ भने बाहिर त्यही आउने हो। त्यसो भएको हुनाले सफलताका लागि दुई चिजको आवश्यकता पर्दछ, त्यो हो नियमित अभ्यास र दृढ विश्वास। यो खप्टर स्वामीको भनाइ थियो हेर्नुहोस् मित्रहरू, जसले सफलताका लागि दुई चिजको मात्रै आवश्यकता पर्छ, नियमित अभ्यास र अर्को आत्मविश्वास। दृढ आत्मविश्वास हुन जरुरी छ, जसले भनेका छन् खप्टर स्वामीले। हेर्नुहोस्, आज खप्टर स्वामीका थुप्रै पुस्तकहरू पढ्न पाइन्छ, उनको बारेमा पढ्न सक्यो भने निकै महत्त्वपूर्ण कुराहरू हामी त्यहाँ पाउँछौँ। र अन्तिममा छ सातौँ नम्बरमा प्रेम चाहिन्छ मान्छेलाई। प्रेम बिना कुनै पनि कुरा सम्भव छैन। प्यार से बोलो, प्यार से। सफलताको लागि मूल कुरा तिम्रो मेहनत होइन, मेहनत माथिको प्रेम हो। मदर तेरेसाले भनेका कुरा यहाँनिर छ। आज जति पनि सफल व्यक्तिहरू छन् नि, उनीहरूको बानी यही छ। सफलताको बानी भनेपछि हाम्रो ह्याबिट भनेको होइन, त्यो बानी भनेको उनीहरूले भनेका कुराहरूलाई मैले तपाईँहरूसँग सेयर गर्दैछु। त्यसो भएको हुनाले सफलताको मूल कारण मेहनत होइन, मेहनत माथिको प्रेम हो। तपाईँ जे काम गर्नुहुन्छ नि त्यो काम खुसीका साथ गर्नुभयो भने, रमाउँदै गर्नुभयो भने त्यो काम सम्भव छ क्या, त्यो काम सफलतामा पुग्न सक्छ क्या, त्यो काम निकै महत्त्वपूर्ण छ क्या। त्यसो भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के भने, कुनै पनि काम गर्नुहुन्छ भने कुनै पनि कामका लागि तपाईँ प्रेमका साथ गर्नुहोस्। तपाईँ सफलतामा पुग्नको लागि धेरै समय लाग्दैन। तपाईँ त्यहाँसम्म पुग्नका लागि कुनै पनि कुराहरू पुग्नका लागि रेडी हुनुहुन्छ, तपाईँ कुनै पनि कामका लागि त्यहाँ जानका लागि तयार हुनुहुन्छ। त्यसो भएको हुनाले सफलता भनेको असफलता हुनु होइन मित्रहरू। सफलता भनेको त सङ्कल्प गरेका उद्देश्यहरूलाई हासिल गर्नु हो। सफलता भनेको लडाइँमा विजय पाउनु मात्र होइन, त्यो सारा युद्ध पनि जित्नु हो भन्दै यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहोला। आजको यो श्रृङ्खला यति नै बोल्नुपर्छ, बाँकी अर्को श्रृङ्खलामा फेरि पनि भेटौँला। हस्, नमस्कार, जय होस् सबैको।